सबै चाहिँ हामी घुम्न जाँदैछौँ।
जाऊ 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 काठमाडौँ इटरी धनकुटा।
कति वर्ष ए कति? 14 मन्थ हो ऊ। भयो यहाँ चौतारामा चाहिँ यता टिकटक बनाउँदै हुनुहुन्छ। चिन्दिनँ हामी चाहिँ कहाँको हुनुहुन्छ उहाँहरू चाहिँ, तर जे नानीहरूसँग बिजोग रमाइलो भयो आज चाहिँ। अब हामी चाहिँ फर्किँदैछौँ। हेलो एभ्रिवान, सेवा नमस्ते और welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि फेरि पनि आज चाहिँ म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने फाइनली आज चाहिँ हामी घुम्न जाँदैछौँ आफ्नै गाउँ ठाउँ। अनि त्यही हो, धेरै पछाडि म चाहिँ भिडियो बनाउँदैछु किनभने आज हामी चाहिँ आफ्नै स्थानीय ठाउँको अवलोकन गर्न जाँदैछौँ। अनि त्यही हो, आज चाहिँ म जेठानी दिदी, मेरो बुहारी अनि बहिनीहरू धेरैजना छौँ। सो आजको भिडियो चाहिँ मेरो त्यही हुनेछ, हेर्दै गर्नुहोला। अनि हाम्रो पाँचथर लुङरुप्पाको भ्यू चाहिँ यस्तो छ। हिजो चाहिँ मनक्कै रातभरि पानी पर्यो अनि आज चाहिँ यस्तो छ मौसम। अहिले चाहिँ मध्याह्नको 1 बजिसकेको छ। अनि हामी चाहिँ ऊ त्यो डाँडा भन्ज्याङ त्यहाँनिर ऊ यो ठुलो डाँडा ठुम्कीमा जाँदैछौँ। आज चाहिँ हामी त्यो भन्ज्याङमा पुग्नुपर्ने हुन्छ। थाहा छैन कति बेला पुगेर आइन्छ होइन। यो बाटो चाहिँ यसो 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 घुमाउरो छ। सो हामी चाहिँ त्यहाँनिर जानेछौँ। अनि यहाँ हामी चाहिँ ओह्रालो लागिसकेको छौँ। सुनिता कान्छी, आज हाम्रो सबैजनाको योजना
कति बेला आउने?
घुम्न जाँदैछौँ हामी सबैजना।
लु हेर न, के अरे साउने सङ्क्रान्तिमा घुम्नु हिँडेको
हामी चाहिँ आज कता पो साउने सङ्क्रान्तिको उपलक्ष्यमा
मनाउन लागि हो।
भनेर
जाल्पा भन्ज्याङ घुम्न। यता हुनुहुन्छ सुनिता कान्छी, यता माइली जेठानी दिदी मेरो, उता त शान्तिमा छ न, यतातिर चाहिँ कान्छी बहिनी, अनि यता हाम्रो छोटा बच्चा, अनि उता पर चाहिँ हाम्रो काइली छना।
हेलो
ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
लागौँ। अनि हामी चाहिँ जाँदैछौँ, तर पानी नि पर्न थाल्यो। टोलीहरू अगाडि छ सबैजना कुटुङटुङ। पानी नि कत्रो पर्दैछ हो। अनि ला पानी नि परि निक्ल्यो। सानो सानो नानीहरू छ हाम्रो त्यहाँ पर। भाइको गाडीबाट जाने चाहिँ भनेको खै। हाम्रो टोली चाहिँ जाँदैछन् अगाडि सबैजना। अनि यो पानी चाहिँ अहिले फेरि परि निस्क्यो हो। अब साउनको महिना छ, साउन लागेको छ। अनि यो सबै चाहिँ हामी घुम्न जाँदैछौँ, तर नानीहरू छ सानो सानो, भिज्ने रहेछ, पानी पर्यो। यहाँनिर हाम्रो टोली नानीहरू सबैजना
घरमा गएर चटपटे खाएर आउँदा रोशनको।
गाइजहरू हामी चाहिँ हिँड्यौँ।
हिँडेको, तर पानी पऱ्यो बिजोग भयो नि हाम्रो। अब लु कसरी जाने हो आजको दिनमा चाहिँ यस्तो भइरहेछ। यता भान्जी यहाँ छ गाडी, हामी चाहिँ पछाडि भेडा बाख्रा जस्तो बस्नुपर्ने अरे पछाडि। यहाँनिर मोटे मेरो बधाई बुहारी अनि छेनबिहाङमा पानीले भिज्यौ एकछिन। अनि हामी चाहिँ जाँदैछौँ जेठाको गाडीबाट जाल्पा भन्ज्याङ। हामी चाहिँ जाँदैछौँ। यहाँ देवर बाबुको गाडी ठिक्क भेट्यो बाटोमा, सामान लिएर आउँदै गरेको नि। अङ्कल पो त अङ्कलहरू चाहिँ पछाडि, हामी चाहिँ नानीको आमा भएर फाइदा भयो नि अगाडि। अब होइन हौ, अङ्कल भन्नु अङ्कल, सबैजना पछाडि रोडमा। अनि आजको मौसम चाहिँ यस्तो छ, उहाँ माथि कुहिरो हेरिरहेको छ, बादल लागेको छ।
जेरी यहीँ।
अनि हामी जाने चाहिँ पर हो पारी।
हामहाम गर्दैन छिटो।
मजा छैन। ए आज त मजा आएको यार। यता देखिँदैन रहेछ र। पहाडको बाटो चाहिँ यस्तै हुन्छ, अफरोड बाटो छ। अन्त दामी बनाएको रहेछ। त्यहाँ धारा छ, दामी मौसम चाहिँ वाउ छ है। उहाँ माथि भन्ज्याङ डाँडा। कति बाक्लो घरहरू नि, कति धेरै बाक्लो हाउसहरू रहेछ पछाडि यहाँनिर घरहरू। यहाँ आएको अरे क्या अस्ति धिरेनहरू
यहाँ होइन र?
यहीँ हो, यहाँनिर माथि होला। ठ्याक्कै गाडी बुढो मान्छे नि छ। पारी चाहिँ हाम्रो घर देखिँदैछ। जङ्गल छ ज्यादा चाहिँ, पारी जग्गाहरू जाम है माया घुमेर आमाया भनेर सेलु हाम्रो टोलीहरू छन। लस्कर आज त हामी त एकजना जस्तै नि हाम्रो गाडी चाहिँ उहाँ यहाँसम्म ल्याइदिएकोमा भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
जन्ती नै हाम्रो गाउँको सेपी डाँडाको नि
मुरीका मुरी यहाँ सेपीका
देखाऊ
जनताहरू भोट माग्न हिँडेका हुन् कि?
आफ्नो आफ्नो मादल टिप्दै लाग्यो है। कसै म चाहिँ मादल बिनाको र पनि मादल त भिडै नै पो।
भिड्नु पर्यो नि कडा। सिमरन बहिनी चाहिँ उता अगाडि चाहिँ माइली अदेमा।
अहिले
ल आउनु है।
आउँदैछ
ल आगे पछि हाम्रो घर चाहिँ कहाँ त पो हो, ऊ पर देखिँदैछ
भन्ज्याङ डाँडाको घरहरूमा।
भन्ज्याङ हो पारी, उहाँ पर हो हाम्रो घर चाहिँ। खास गरिमा ऊ पारी हो हाम्रो घर, त्यो देखेको कुहिरोदेखि तल्ल हो हाम्रो घर चाहिँ, त्यहाँबाट चाहिँ हामी आएको हो। अनि ए
सरिता लु उठो आऊ बोक्ने भने। हामी सिङ्गलहरूलाई चाहिँ यता देखाउँ है, फर्म भर्नु आओस् नि सोल्टीहरू।
ऊ पर फुल्पा देखिँदैछ, फुल्पा। ल सिङ्गलहरू हुनुहुन्छ यता।
हामी सिङ्गलहरूलाई फर्म भर्नु आऊ है।
हामी त सबै क्विट भइसकेको होइन। लोन त क्या छ गाडी। फाइनली हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेको छौँ होइन।
हौ भन्ने मान्छे त होइन।
गन्तव्यमा आइपुगेको छौँ।
हाई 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 हाई
प्लिज तपाईँहरू पनि घुम्नु आउनु नभुल्नु होला सोल्टीहरू,
के गर्नु
लोकेसन बताउनुहोस्।
मेरो भाउजूको भाइहरू, मेरो सोल्टीहरू।
यहाँ हो सिँढी भनेको कहाँसम्म छ?
यस्तो भ्यू रहेछ यहाँनिर चाहिँ। हामी पनि फर्स्ट टाइम आएको हो होइन। हामी चाहिँ आइपुग्यौँ। यहाँनिर सबै सिँढी बनाएको रहेछ तलदेखि माथिसम्म। अलिकति घुम्न लायकको ठाउँ रहेछ, भ्यू देखिने ठाउँ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ सबैजना चाहिँ।
फाइनली हामी चाहिँ आइसक्यौँ।
त्यस्तो फाइनली भनेर मात्रै हो, कोही कोही त नफाइनली पनि भन।
यो हामी चाहिँ लगभग कतिजना छौँ हौ, 15 जना जति पो छौँ होला नि। यहाँनिर तल सिँढी रहेछ, यो चाहिँ भन्ज्याङ भन्छ क्यारे। अनि हामी पनि फर्स्ट टाइम आएको, हाम्रो घर चाहिँ ऊ पारी हो।
गलेर धस्त पधस्त मान्छेहरू होइन।
अनि अब हामी चाहिँ यता तल के कसो छ हेर्छु, हेरेर अवलोकन गरेर।
अनि हाम्रो स्कुल चाहिँ ऊ पारि देखिँदैछ, हाम्रो घर चाहिँ यता हो।
कता हो?
अनि यता हाम्रो पाहुनाहरू यता रिसाएर फेरि गलेर हो।
यहाँ चाहिँ यस्तो रहेछ।
अनि डाँडा छ, अनि उता पारी वारी छ्याङ्गै देखिन्छ, पल्लो पारी। अनि यो पर छ ठुलो पहाड। अनि यहाँनिर चाहिँ यस्तो रहेछ, यो भर्याङ बनाएको रहेछ, जे होस् हिँड्ने बाटो। अनि यतातिर चाहिँ प्रायः जसो च्यान रहेछ, च्यानहरू रहेछ। अनि यो डढेलो तल लगाएको छ। अस्ति नै चाहिँ यहाँ पाँचथरमा मान्छे पनि एकजना डढेर बित्नु भएको थियो। अनि यस्तो रहेछ जे होस् यो हिँड्ने बाटो। अनि यताउति भ्यू देखिन्छ। त्यो पारी चाहिँ हाम्रो गाउँ हो, लुङरुपा सेती, हाम्रो घरहरू पर देखिँदैछ। अनि यस्तै रहेछ गाडी ऊ माथि, हामी आएको गाडी चाहिँ यहाँ माथि निक्ल्यो। अघि एकछिन फसेको थियो क्या, अनि सामान लिएर आएको हो यो गाडीले चाहिँ। अनि अघि एकछिन फस्यो, अनि हामी चाहिँ हिँड्दै आयौँ, गाडी चाहिँ निकाल्यो। अनि यस्तो रहेछ हाम्रो गाउँठाउँको। छन् कोही बसेर टिकटक बनाउने, कोही उठेर टिकटक बनाउने, कोही कुदेर ऊ घुमी घुमी टिकटक बनाउने। यहाँ चाहिँ यस्तै छ।
हेर भाइ, ओ निनाम, किन्नु म
ल साथीहरू, अब चाहिँ गजब रमाइलो भयो हाम्रो। घाम पनि लाग्यो, पानी पनि परेन होइन। आउँदाखेरि चाहिँ अलिक पानी परे जस्तो थियो। हामी चाहिँ घुमिसक्यौँ, टिकटक बनाइसक्यौँ, भिडियो बनाइसक्यौँ, फोटोसोटो खिचिसक्यौँ। यस्तो छ, रमाइलो भयो जे होस्। अब चाहिँ हामी घरतिर फर्किने तयारीमा छौँ। सो आजको दिन चाहिँ यस्तै भयो होइन। अनि रमाइलो भयो, सबैजना बहिनी दिदी भाइ बहिनीहरूसँग एकदम रमाइलो भयो। अब चाहिँ हामी घर फर्किँदैछौँ नानीहरूसँग बिजोग रमाइलो भयो आज चाहिँ। अब हामी चाहिँ फर्किँदैछौँ। यहाँ दिदी र बुहारी बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ उकालो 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 उकालो। अनि अब चाहिँ हामी घरतर्फ फर्किनेछौँ, सायद गाडीबाटै फर्किन्छौँ होला, त्यहाँ भाइको गाडी छ भने। सो आजको लागि चाहिँ रमाइलो भयो। यहीँ बिजोग रमाइलो गरी फोटो खिचेसन हुँदैछ यहाँ चाहिँ केटाकेटीहरूसँग। यस्तै छ हाम्रो भाल्टाङ भुल्टुङहरू लिएर आएको। अब चाहिँ फर्किँदैछौँ हामी, यता मासतिरबाट फर्किनु पर्ने होला सायद। त्यहाँ माथि पनि के कस्तो छ, घर चाहिँ कस्तो दामी देखिरहेछ त्यहाँनिर।
जाउँ त धेर होला।
अनि यहाँनिर एउटा चौतारा पनि छ। अब हामी चाहिँ उकालो लाग्दैछौँ, घर पनि हेरेर जाउँ होइन, चौतारा पनि हेरेर जाउँ। हामी चाहिँ यहाँ तलबाट आएको हो खास गरिमा, यहाँ तल तेर्सो तेर्सो। सो हामी चाहिँ यता माथि रम्बी हेर्दै हेर्दै फर्किँदैछौँ। अब चाहिँ यतातिर चाहिँ कताको दिदीहरू हुनुहुन्छ, हाम्रो ग्याङभन्दा फरक हो उहाँहरू पनि। जे होस् यहाँ अलिकति रमाइलो रहेछ, भर्याङ सर्याङ यसरी सिँढी लगाएको रहेछ। अनि अब डाँडाकाँडा देखिने रहेछ। अनि त्यही भएर अलिकति रमाइलो दृश्यहरू देखिने भएकोले चाहिँ यहाँनिर मान्छेहरू पनि प्रायः जस्तो घुम्न आउनु हुँदो रहेछ। सो चिनजानको मान्छेहरू हुनुहुँदो रहेछ। हामी चाहिँ अलिक त्यति धेरै परिचित छैनौँ, किनभने कहाँको मान्छे कहाँ आएको छौँ होइन। दिदी त यतैतिरको लोकल हुनुहुन्छ, मेरो जेठानी चाहिँ नजिकै हो माइती पनि, त्यही भएर वारिपारि सबैजनासँग चिनजान हुन्छ, भेटघाट हुन्छ। अनि म चाहिँ एकदमै अन्जान छु, कहाँको मान्छे कहाँ बिहे गरेर आइएको छ होइन। त्यही भएर मसँग चाहिँ प्रायः जसो कसैले चिन्नु हुँदैन। साथीहरू तलतिर छ, कोही कोही कतातिर। अब चाहिँ हामी फर्किने तर्खरमा छौँ। जाने बेलामा यसो फर्केर हेर्दा यस्तो रहेछ, यो सिमेन्टले ढलाइ गरेर भर्याङ टक्क बनाएको रहेछ है। यस्तो छ दृश्य चाहिँ, यस्तो रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ। आउँदै हुनुहुन्छ साथीभाइहरू सबैजना। हामी चाहिँ उकालो निक्ल्यौँ। अनि यहाँनिर चाहिँ एउटा चौतारा रहेछ, यस्तो राम्रो बनाउनु भएको चौतारा चाहिँ यो। यहाँ सबैजना भेला हुनुभएको छ।
गीतै सुनिँदैन।
चौतारा बस्ने ठाउँ रहेछ।
के छ ल?
हामी चाहिँ उकालो लागिसक्यौँ। तल चाहिँ टोलीहरू आउँदैछन्। घाम लागेर हो डाँडा छ कि यो चाहिँ। अनि योभन्दा अझै डाँडा चाहिँ यहाँ माथि चाहिँ एउटा राम्रो घर बन्ने देखिरहेछौँ यहाँ माथि। सायद त्यतातिर पनि हामी जान्छौँ होला यसो हेर्न।
यो मेला पठाइदियो। फाइनली हामी चाहिँ
आज ठिक्क मौसम भयो नि, पानी परेन नि त, त्यही भएर रमाइलो भयो। फर्स्ट टाइम आइयो यो ठाउँमा, सायद अब दोबारा चाहिँ आउन सकिँदैन नै होला। सबैजनाको भेट भयो यहाँ चौतारामा चाहिँ। यता टिकटक बनाउँदै हुनुहुन्छ, चिन्दिनौँ हामी चाहिँ कहाँको हुनुहुन्छ उहाँहरू चाहिँ, तर जे होस् टिकटक बनाउनैको उद्देश्यले आउनुभएको होला। यतातिर चाहिँ मेरो सिमरन आउँदै हुनुहुन्छ।
फाइनली लाग्यो है घर।
विश्राम गरेर जाने अब चाहिँ हामी निस्केको। अब हामी चाहिँ ल अब चाहिँ हामी फर्केको ठिक्क यहाँ त भाइको गाडी आउने जाने भएर सिमरन आएको छैन हौ। हामी चाहिँ पछाडि अहिले बस्ने, पछाडि छेन्मी आङमा र म चाहिँ यहाँको। ए यसरी पो त हामी त रमाइलो होइन। यहाँ चायाङ बोरा, खुदीको
छिटो बस न।
एकछिन हौ, सिमरनहरूलाई पर्खिने होला नि त हौ।
बोराहरूमाथि मजाले यहाँ अब गुटुङ टुङ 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 बसेर जाने अब हामी।
सिमरनहरू हो र।
जाऊ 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 काठमाडौँ, इटरी, धनकुटा, कता कता जाने?
म पनि त्यसरी।
काकर भिटा ल
ए म त मलाई भित्र जानु
पानी मिठो मेरो हजुरको बजारको।
आज मेरो छोरी ठोकिन्छ होला फेरि। ल भयो जङ जङ।
एकजना भन्ज्याङमा
भयो भाइ साहब, म चाहिँ अब
चढेको पैसा लाग्दैन, उर्केको मात्र लाग्छ। जाऊ है, जाऊ है।
आमा छेनभ्याङमा छक्कै लु।
नानी नानी सब
साङसाङ भित्र गयौँ यहाँ।
ओ सुनिता र बुहारी
जाऊ है टिट्टी।
खलासी नि पो हुन सुहाउँदो रहेछ त।
खलासी नि है, आऊ है, आऊ है। हामी चाहिँ घुम्न आएको छौँ।
लु भन्छ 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 म पुट हान्यो भने फेरि
यतातिर है हामी।
ल म त कस्तो
गयो।
आकाशैको झिलमिल तारा
तारा
गीत पनि छैन रहेछ आज त।
उडु लाग्छ।
आकाशैको झिलमिल तारा तारासँगै उडुला।
ओ यो पनि नाच्दैछ, नाच्दैछ यो पनि। ए चाउचाउहरू चाउचाउहरू
मलाई गीत चाहियो।
चाउचाउहरू एकैचोटि ढुटो होला है आज फेरि।
रोजिना यो आइदेऊ घुम्टो ओढाइदेऊ मङ्सिर आयो है।
ड्राइभरलाई कता गाह्रो छैन, हामीलाई यहाँ रोइला।
आमामामा, म त बोमिट पो गर्छु होला नि।
कता? ए यता हुनु त छैन। फुलहरू कस्तो राम्रो।
माइजू कति वर्ष ए कति पुग्यो? आमा
14 मन्थ हो ऊ।
ए होइन
हामी चाहिँ लाग्यौँ।
होइन कति ऊ कति